प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई लक्षित गर्दै नयाँ पार्टीहरू खानकै लागि जन्मिएको भनेपछि रासोपा नेत्री सुमना श्रेष्ठले आपत्ति जनाएकी छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्ति सार्वजनिक भए लगत्तै नेत्री श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आपत्ति प्रकट गरेकी हुन्। यद्यपि उनको शैली भने फरक छ। उनले व्यङ्ग्यात्मक रूपमा सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, मेरा प्रिय साना नानी बाबु, मैले देखेका भन्दा पनि ठुला सपना बुन्नुहोला, नयाँ नयाँ आविष्कार बनाएर देशलाई शिखरमा पुर्याउनुहोला है। जब तपाईँ 30 वर्ष पुग्नुहुनेछ र म 70 पुग्नेछु, जब तपाईँ मभन्दा सक्षम र मभन्दा प्रतिभाशाली भएर मसँगै उभिनुहुनेछ, म तपाईँलाई मेरो गाँस खोस्न आउनुभयो भन्ने छैन। तपाईँका सपना पुरा गर्न मैले आज के गर्नुपर्छ, मैले जानेसम्म भ्याएसम्म त्यही गर्नेछु। बाल दिवसको शुभकामना। प्रधानमन्त्री ओलीले शनिबार आयोजित एक कार्यक्रममा नयाँ दलहरू खानकै लागि जन्मिएको बताएका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अघिल्लो चुनावमा आफ्ना दलको भोट नयाँ पार्टीले खाएकाले 2084 सालको चुनावमा सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री ओलीको भनाइ थियो, हिजोको चुनावमा हाम्रो भोट कहाँ गयो त? हुँदै नभएका पार्टीहरू जन्मिए, भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए भने जस्तै भयो। जब प्रधानमन्त्री ओलीको यो भनाइ सार्वजनिक भयो, त्यसपछि रासोपा नेत्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिवाद गरेकी हुन्।